हामी बाण भन्ज्याङको चिसोपानीमा छौँ। तपाईँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट हाल्ने मनस्थितिमा हुनुहुन्छ?
हजुर, त्यस्तै हो।
किन यो आकर्षण बढ्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नको लागि?
अब आकर्षण चाहिँ के भन्दा अब पहिलाका सबै अब बुढाहरू थिए, उनीहरूले अब खासै केही अब यत्रो धेरै वर्षसम्म पनि सत्तामा बसेनन्, केही गर्न सकेनन् जस्तो लागिरह युवाहरूको लागि। अब त्यसै कारणले चाहिँ अब नयाँहरूलाई पालो दिउँ भन्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देश बनाउँछ, सत्तामा पुगेपछि राम्रो काम गर्छ जस्तो लाग्छ?
अब त्यहाँ अब नयाँ भन्नाले अब राम्रा मान्छेहरू छन् धेरै जसो, त्यही हुनाले चाहिँ अब राम्रै काम गरिरहेका मान्छेहरूलाई देखेको भएर चाहिँ गर्नुहुन्छ भन्ने विश्वास छ, त्यही हो।
अहिलेसम्म तपाईँले कुन कुन दललाई भोट हाल्नुभयो?
अब त्यो त अब पहिलाको अब त्यस्तै अब पहिलाकै दलहरू अब यतातिरका थिए, चिनजानकाहरूलाई नि हालियो त्यस्तै।
जे होस् यसपालि घन्टी बजाउने नै हो।
अब बजाउने।
हस्, धन्यवाद।
हजुर।